हामी आफ्नो समस्यालाई मात्र ठुलो ठान्छौँ, हामी आफ्नो दुःखलाई मात्र भारी ठान्छौँ। तर एकछिन विचार गर्ने हो भने समस्या र दुःख त्यो व्यक्तिलाई धेरै पर्छ जसले यसलाई स्वीकार गर्न डराउँछ। यदि जिन्दगीमा दुःख नहुँदो हो त सुखको आभास गर्न पाइने थिएन। दुःख छ र त सुखको महसुस गर्न पाएका छौँ। एउटा बीजको दानालाई जमिनमुनि गाड्दा उसले ताप र चाप यस्ता विभिन्न कुराहरू सहन गरेर नै ऊ जमिन मुनिबाट माथि उठ्न सफल भएको हुन्छ। समस्याहरू ठुला हुँदैनन्, अरू तिनीहरूलाई समाधान गर्ने तरिका नजानेर मानिसहरूलाई समस्या ठुला लागेका हुन्। जति दुःख र कष्टको भुमरीबाट कोही व्यक्ति पार भएको हुन्छ, उसैले यो संसारमा ठुला ठुला काम सम्पन्न गर्छ। जब तपाईँ बेकामसँग रहनुहुन्छ त्यो समय तपाईँको दिमागमा नकारात्मक कुराहरू पलाउनेछन्। जब तपाईँ काम गर्नुहुन्छ त्यसपछि तपाईँ फुर्तिलो र सम्पन्न व्यक्ति बन्नुहुनेछ। हाम्रो ध्यान दुःख र समस्या अनि यस्ता विभिन्न कुराहरूमा धेरै गइरहेको हुन्छ। यसै सन्दर्भमा हामीले आफूले पाएको सुन्दर जीवन जिउनै भुलिदिन्छौँ र त मृत्युदेखि हामी धेरै डराउँछौँ। तपाईँले आजलाई आनन्द र ध्यान दिएर जिउनुभयो भने तपाईँलाई भोलिको वास्ता हुने छैन। यदि तपाईँलाई भोलिको वास्ता भएन भने तपाईँले मृत्युको डरलाई पनि टाढा भगाउनुहुन्छ। कहिलेकाहीँ हामीले गर्न मन नलागेको कामबाटै हामीलाई धेरै सफलता पाउने सम्भावना हुन्छ। तर मानिसको आफूलाई जे मन लाग्छ त्यही गर्छु भन्ने भावनाले गर्दा उनीहरू गलत दिशातिर जान्छन्। उनीहरू यो कुरा भुल्छन् कि मानिसको मन जहाँ छिटो मजा आउँछ त्यही धेरै जान्छ र छिटो मजा आउने कार्यले हाम्रो भलो गर्दैन। जिन्दगीमा केही नगरी केही मिल्दैन। हाम्रा पूर्वजहरूले दिएको सन्देश के हो भने यो संसारमा सित्तैमा केही पाइँदैन, त्यसैले केही न केही गर्नुहोस्। तपाईँलाई मन लागोस् वा नलागोस्, यो संसार उसैले जित्छ जसले ढिलो चाँडो थाहा पाउँछ। उसले यो संसार एक दिन छोड्नुपर्छ, त्यो अहिले नै पनि हुन सक्छ। जसले आफूलाई ऊर्जामय व्यक्ति बनाउनमा पुरा समय लगाउँछ तब उसलाई यस्तो कुरा मिल्छ जसले आफूलाई मात्र होइन सम्पूर्ण जगतको भलो गर्न सक्छ। जीवन फुलेको फुल जस्तै हो। आज धपक्क बलेर फुलेको हुन्छ, तर केही समयपछि ओइलाएर भुइँमा खस्छ। तर त्यो फुल मरेको हुँदैन, किनभने त्यो फुल त्यो बोटको एउटा आयाम मात्र थियो। जसले अहिलेको समय आफ्नो जीवनको उत्कृष्ट पल हो भनेर जान्दछ उसले दुखी हुनुपर्ने कुरा नै पाउँदैन। मानिसलाई पीडा आफसे आफ आउँदैन, उसले आफै त्यसलाई बनाउँछ र त्यसमै आनन्द लिन खोज्छ अनि ऊ असफल हुन्छ र रुन्छ। खुसी हुनुहोस्। यो पलमा तपाईँले यो निर्णय लिनुभयो भने तपाईँ जीवनभरि खुसी हुन सक्नुहुनेछ।